जय मसीह सबैजनालाई। आजको वचनको शीर्षक रहेको छ ख्रीष्टको राज्य संसारको होइन। अहिले मण्डलीमा धेरै जस्तो संसारिक राजनैतिक र कूटनीतिले मण्डलीलाई निकै ग्रस्त पारेको देखिन्छ, किनभने मण्डलीको अगुवाहरू नै राजनीतिकमा होमिएको पाइन्छ। यदि साँच्चै राजनीति नै गर्नु छ भने आफ्नो मण्डलीमा होइन, मण्डलीदेखि बाहिर संसारको राष्ट्रहरूको शक्तिहरूसँग गरोस् र परमेश्वरको मण्डलीमा कुनै राजनीति गर्नु मिल्दैन। यूहन्ना 18 अध्यायको 36 पदमा यस्तो भन्नुभएको छ, येशू ख्रीष्टले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन। मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहूदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन। राजनैतिक स्वार्थ र परमेश्वरको इच्छा एकै साथमा सेवा गर्न सक्दैन। मत्तीको पुस्तक 6 अध्यायको 24 पदमा कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्छ र अर्कालाई प्रेम गर्छ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। ख्रीष्टको मण्डली संसारको शक्ति र राजनीतिको स्वार्थमा कदाचित मिल्दैन। त्यसैले गर्दाखेरि दुई मालिकको सेवा गर्न सकिँदैन। रोमी 12 अध्यायको 2 र 3 मा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। हालेलुया। यसैले गर्दा राजनीति र संसारको स्वार्थले मण्डलीको आत्मिक पहिचान बिगार्दछ। विश्वासीहरूको प्राथमिक विचार ख्रीष्टको राज्यप्रति हो, संसारको राजनीतिक दलहरूप्रति होइन। फिलिपी 3:20 यस्तो लेखिएको छ, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। आमेन। त्यसैले गर्दाखेरि यस संसारको ढाँचामा चल्न मिल्दैन। अगुवा लिडरले चर्चको पुलपिटलाई उद्धार छुटकाराको मञ्च बनाउनु पर्दछ। कुनै पनि संसद भवनको कुर्सीलाई जस्तो प्रयोग गर्नु मिल्दैन। चर्च भवन भनेको राजनैतिक चलाउन संसद भवन होइन, परमेश्वरको वचन घोषणा गर्ने पवित्र स्थल हो। आमेन। यूहन्ना 6 अध्यायको 15 यस्तो भनिएको छ, तिनीहरू आएर उहाँलाई बलचबतीसँग राजा बनाउन खोज्दैछन् भन्ने थाहा पाएर येशू ख्रीष्ट एक्लै डाँडामा जानुभयो। हालेलुया। येशू ख्रीष्ट यस संसारको राजनीति गर्ने राजा होइन, उहाँ दुष्ट आत्मा शक्तिहरू नाश गर्न आउनुभएको थियो। हालेलुया। कलस्सी 2:15 उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशास्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलामखुला तमासा बनाइदिनु भयो। हालेलुया। ख्रीष्टको मण्डलीले संसारिक राजनीतिक बुझ्नुपर्छ, तर विश्वासीहरूले कुनै पनि ठाउँ वा मञ्चमा राजनीति गर्नु हुँदैन। मत्ती 10 अध्यायको 16 पदमा यस्तो भन्दछ, म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा झैँ पठाउँदैछु, सर्प झैँ चनाखो र ढुकुर झैँ सोझो हौ। यसकारण संसार दुष्टताले भरिएको छ, परमेश्वरको जनहरूलाई राजनैतिक शक्तिको स्वार्थले भरिएको छ। क्रिस्चियन दलहरू सचेत र जागा रहने समय आएको छ। हालेलुया। पहिलो पत्रुस 5 अध्यायको 8 पदमा यस्तो भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। त्यसैले गर्दा ख्रीष्टको राज्य आत्मिक राज्य हो। सत्य, प्रेम, क्षमा, भलाइ, धार्मिकता र आज्ञाकारितामा आधारित हुन्छ। यो राजनैतिक र कूटनीतिले चल्दैन। हालेलुया।